बर्थडे पार्टी हुँदा हर कसैले भ्लग बनाउँछन्, मैले पनि सोचेँ ल भ्लग बनाइदिउँ। अब भ्लग बनाएपछि त कहीँ न कहीँ निस्किनै पर्यो। मैले सोचेँ ल बजारै गइदिउँ न त भन्ने भयो। अनि बजार जाँदा भ्लग त बनाउने, एक्लै कसरी बनाउने भनेर मैले मालिकलाई नै जाउँ भनेर दुइटै गयौँ क्या हामी। बुढालाई लगेर गएँ होइन सँगै। अनि जाँदा जाँदै मेरो मालिकले चाहिँ बाइक कुदाइरहेको थियो, म चाहिँ पछाडि बसेर भ्लग बनाउँछु भनेर गएँ, तर बोल्न चाहिँ सकिएन होइन भ्लगमा। त्यही भएको हुनाले अब ल बर्थडे पनि भयो, त्यसै पनि म छुट्टीमा साथीहरूसँग घुम्न चाहिँ गएको थिएन, त्यही भएर अब घरमै भए पनि गाउँमै भए पनि घुम्न पर्यो भन्ने चाहिँ प्लान भयो। अनि त्यहाँदेखि अब गाउँबाट सहरतिर निस्क्यौँ हामी चाहिँ। जाँदा जाँदै यहाँ चाहिँ राजेश दाईको सिगरेट भेट्यो, यति लामो कालो होइन। हुँदा हुँदै नयाँ वर्ष मन्दिर पनि भेट्यो। यो घुम्ती मोडसँगै हिँड्यौँ यहाँबाट होइन, एकदमै पहाडको घुम्ती रोडहरू हुन्छ नि त्यस्तै मोड भेट्यो यहाँनिर। यहाँ चाहिँ राजस्थान र हरियाणाको बोर्डरनिर रहेछौँ हामी, एलनाबाद जानुपर्ने। अनि एलनाबादको लागि गइसकेपछि अलिअलि मस्ती त गर्नै पर्यो भन्ने भयो। मस्ती त के हुन्थ्यो र, अब आफू एक्लै पर्यो होइन, तैपनि जे जस्तो भए पनि हल्का फुल्का अब हाँस्नु त पर्यो नि भन्ने भयो। त्यहाँदेखि हिँड्दै गयौँ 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 होइन, अगाडि नै पुग्यौँ। अब जाँदा जाँदै अब यहाँनिर रोड चाहिँ एकदमै बबाल लाग्यो सिन चाहिँ होइन, यताउताबाट रुखले घेरेको रहेछ अनि बिचमा रोड रहेछ। मलाई चाहिँ दामी लाग्यो यो चाहिँ, यताउताबाट रुख रोपेको रहेछ, बिचमा सट्ट सडक रहेछ। अनि गइसकेपछि अब केही बेरपछि हामी बजार पनि पुग्यौँ। बजारमा थुप्रै सामानहरू लिनुपर्ने थियो। बजार आइसकेपछि कपडा लियौँ होइन, कपडा लिइसकेपछि अब कपडा सिलाउनु पर्यो भनेर कपडा छानिसकेपछि मलाई चप्पल पनि चाहिएको थियो, अनि मैले स्लिपर्स लिएँ होइन। त्यहाँदेखि हुँदा हुँदै अब एउटा टी सर्ट पनि लिइहाल्नु पर्यो भनेर एउटा नयाँ टी सर्ट पनि लियो। हुँदा हुँदै अब त्यहाँबाट हामी अब निस्किने बेला मेरो बर्थडे हो भन्ने दोकानको मालिकले थाहा पाएपछि त्यसले अलि चिनजानकै रहेछ, अनि मेरो टाउकोमा अलिअलि बाल उडेको भएर पनि त्यसले क्याप गिफ्ट दिने भन्ने भयो। अनि त्यसले मलाई एउटा क्याप गिफ्ट पनि दियो। अनि मैले त्यो लिइसकेपछि सबै सामान लिइसकेपछि हामी बाइकमा बसेर निस्क्यौँ। त्यहाँबाट निस्किसकेपछि अब घर जानु पर्यो भनेर हिँडेका, अनि ठ्याक्कै केही न केही चिसो पिने भन्ने प्लान भयो होइन, अब सेक सेक पिउँ भन्ने भयो। अनि यहाँनिर सधैँ सेक पिने एउटा दोकान थियो, अनि त्यहाँ गएर त्यो प्लान भइसकेपछि हामी दोकानभित्र छिर्यौँ। त्यहाँ सेक अर्डर गरेर माथि गएर सोफामा अनि सेक पनि आइसक्यो हाम्रो। अनि होइन म्याङ्गो सेक हो, अनि आइसक्रिम सबै कुराहरू हालेर मिक्स दामी हुन्छ यो चाहिँ। अनि सेक पिन सुरु गऱ्यौँ। सेक पिइसकेपछि जाम न त भन्दा भन्दै अब ठ्याक्कै दोकाननिर सिसा रहेछ, अनि सिसा देख्ने बित्तिकै फोटो खिचिहालौँ जस्तो लाग्ने मलाई चाहिँ। फोटोसोटो खिचेर हामी निस्क्यौँ फेरि त्यहाँबाट होइन, अब घर जानु पऱ्यो भनेर निस्क्यौँ। त्यहाँ अब मौसम, साँझको मौसम त अब सूर्य अस्त हुने बेलाको एकदमै खतरा लाग्ने। अनि यसो टक्क लाएर सूर्यको पनि फोटो खिचिदिउँ न त। नेपालमा त सूर्य त्यसै पनि गायब भएको भन्ने छ होइन। अब सूर्य भनेपछि अब एमाले गायब भयो भन्ने सम्झेलान्, अब जे सम्झे पनि हुन्छ भन्ने हो। अनि यहाँनिर अब यस्तो सिन देखिरहेको थियो, बबाल राम्रो रमाइलो लागिरहेको थियो। अनि टक्क आफ्नो पनि यसो ब्याक क्यामेराबाट हान्ने भन्ने भयो। अनि
घर पुग्ने बेला यहाँ चाहिँ खेलिराखेको देखेर एकदमै गाउँको याद पनि आयो।
अनि यहाँनिर यो फुल चाहिँ मलाई बबाल मन पर्ने क्या। साथै केटाहरू क्रिकेट खेलिरहेको रहेछन्। अब यो क्रिकेट पनि यहीँनिरै खतम भयो त तेरिका।
भइसकेपछि हाम्रो भ्लग